सायरी भन्दै हुनुहुन्छ ल।
गुड्ने किन हो, एक्सिडेन्ट भएरै जान्छ हजुर। गुड्ने किन हो, एक्सिडेन्टै हुन्छ, ठोक्किन्छ हजुर। अब हामीले के किनेर चढ्ने?
वाह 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 वाह। गाइज है, यसले के भनेर मैले पत्तो पाएन, त्यही पनि ल ठिकै छ, त्यसको लागि ताली है।
हेलो गाइज, फेरि पनि स्वागत छ मेरो न्यू भिएलओजी ब्लगमा है। आज पनि म ब्लग गरिरहेको छु। आज हामी कङ्केदेउरालीको टुर थियो है। आज कङ्केदेउरालीसम्म जाने भन्ने प्लान थियो हाम्रो। अनि दाइ अनि सानो भाइ छ अनि म आइरहेको है। यहाँ चाहिँ केटाकेटीहरूलाई पुरै व्यवस्था, खेल्नेको पुरै व्यवस्था छ है। यहाँ एकचोटि तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ गाइज, रमाइलो छ है। आज चाहिँ त्यति मान्छे आएको थिएनन् है। हामी चाहिँ यहाँ टिकट काट्न लागेको छौँ। तल काट्ला भन्दा यहाँ माथि बसेर बस्ने रहेछन् कि तल त्यत्रो भइ भइ। अनि माथि आएर टिकट काट भनिरहेको थिएँ, अनि माथि आएर टिकट काटेको है। एकजनाको रु 20 रुपियाँ रहेछ। हामी चाहिँ त्यो सानो सानो बालखाहरूलाई चाहिँ छुट रहेछ। अनि हामी दुइटाले टिकट काटेर चाहिँ आएको है। कङ्केदेउराली पहिलाको भन्दा धेरै परिवर्तन भएको छ गाइज, एकचोटि घुमिदिनु होला हाम्रो गाउँठाउँमा। गोरदह गुल्मी वडा नम्बर 6 है। राम्रो छ जे होस् वरिपरिको भ्यू है। यता चाहिँ यो पिङ हालिरहेको रहेछ, अहिले नयाँ नयाँ पिङ हालिरहेको रहेछ। उता भ्यू टावरहरू सबैको व्यवस्था छ गाइज। तलपट्टि होटल छ, यता कङ्केदेउराली भन्ने नाम लेखेको छ यता है गाइज। धेरै राम्रो छ गाइज, पहिलाको भन्दा धेरै परिवर्तन भएको छ है। सबतिर राम्रै छ गाइज, हरियाली है। ड्रोन हुनुपर्ने हो पुरै सुट गर्न, जे होस् बवाल छ जे होस् ठाउँ। चाहिँ टावरमा चढ्दैछु, यो टावरबाट चारै दिशा देखिन्छ है, पूर्व पश्चिम उत्तर दक्षिण है। अहिले चाहिँ सेफ्टी हालेछ, जाली साली हालिदिएको छ, पहिला थिएन है। बिस्तारै बिस्तारै अझै धेरै परिवर्तन हुनेछ। आजलाई यति नै, बाई गाइजहरू।